चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ खेमराज पौडेल। खेमराज पौडेलले 17 वर्षसम्म नेपाल विद्युत प्राधिकरणमा काम गर्नुभयो र इलेक्ट्रिसियनबाट उहाँ अवकाश हुनुभएको थियो भने कामको प्रवेश ज्यालादारीको एउटा सहयोगीको रूपमा उहाँले विद्युतको यात्रा गर्नुभएको थियो, आफ्नो जागिरे यात्रा भनौँ। अहिले उहाँ अवकाश प्राप्त हुनुहुन्छ, 17 वर्षसम्म काम गर्नुभयो। आज हामी खेमराज पौडेलसँग यो विद्युत यात्रा उहाँको अवकाशपछि अहिले उहाँ भनौँ न गृहस्थी जीवनमै हुनुहुन्छ, गृहस्थी त गृहस्थीमै हुनुहुन्थ्यो, खुल्ला हुनुभयो। अझ जागिरे जीवनबाट अवकाश पाइसकेपछि आज हामी उहाँको जागिरको यो यात्राका बारेमा उहाँले भोगेका उहाँका भोगाईहरूलाई उजागर गर्ने प्रयत्न गर्नेछौँ। कार्यक्रममा स्वागत छ दाजु तपाईँलाई।
नमस्कार।
मैले नि आज जान्न चाहेको चाहिँ के हो भने, जस्तो यो बिजुलीमा काम गर्ने भनौँ न होइन, बुझ्ने गरी सजिलो भाषामा भन्दा एकदमै यो विद्युत क्षेत्रमा काम गर्ने, त्यसमा पनि इलेक्ट्रिसियन, यो बिजुली काटियो, बिजुली गयो, बिजुली आयो, यसमै रहिरहने तपाईँको यो जागिरको यात्रा, त्यहाँका भोगाईलाई तपाईँले के के भोग्नुभयो, कहिलेबाट जागिरमा प्रवेश गर्नुभयो, कहिले अवकाश पाउनुभयो, यिनै विषय चाहिँ तपाईँकै मुखबाट सुनौँ भनेर।
मैले हजुरलाई नमस्कार। मैले 2052 सालदेखि ज्यालदारीमा प्रवेश गरेँ 63 सालसम्म। त्यहाँदेखि 64 सालमा म स्थायी भएँ। 52 सालदेखि काम गर्दाखेरि तपाईँको यो बरुनीको लाइन थियो, साह्रै दुःख हुन्थ्यो। राति राति तपाईँको चारले जङ्गलमा गएर तार छिन्थ्यो, बनाउनु पर्थ्यो, लोड ज्यादा थियो है, बनाउनु पर्थ्यो ओर्थ्यो। अनि साथीहरू पनि त्यति थिएनन् ज्यालदारीमा, त्यो के अरे कर्मचारी पनि त्यति कम्ती थिए। त्यतिखेर साह्रै दुःख हुन्थ्यो। राति 12-1 बजे पनि भन्न पाइँदैन थियो। तपाईँको गएर लाइन बनाउनु पर्थ्यो। लाइनका अब बर्खायाममा तपाईँको हावाहुरी चलेपछि त्यो चारले जङ्गलमा सबै रुख ढल्ने, तार छिन्ने हुन्थ्यो। राति राति गएर हामी बनाउँथ्यौँ। 52 सालदेखि काम गर्दै आयौँ। कुटाई पनि खाइयो कति ठाउँमा, कति ठाउँमा
अहिले त्यो विषयमा त म आउँछु, ठिक छ।
कुटाई पनि खाइयो, कतिखेर नारा पनि लगाए पहिले। अनि 52 सालमा मैले आफ्नै घरमा अफिस राखेको थिएँ, काहीँ कोठा नपाएर, कसैले कोठा नदिएपछि 52 सालमा आफ्नै घरमा अफिस खोलेको थिएँ सस्तो भाडामा। तपाईँको 2000 3000 रुपियाँ भाडामा मैले एउटा तलको फ्ल्याटै दिएको थिएँ त्यतिखेर, विद्युत अफिसलाई दिएको थिएँ तपाईँको।
विद्युत अफिसलाई।
त्यही गरेर आएर यस्तै भयो। अहिले ज्यालदारी 63 सालदेखि 64 सालसम्म, 64 सालदेखि चाहिँ स्थायी भएर तपाईँको अहिले यो तपाईँको 21 साल माघदेखि रिटायर भइयो। अहिले
अब ठिक छ कि अब आज नि अलि रोचक विषय कस्तो भने यो बत्ती गयो फेरि अनि फेरि आयो भन्ने पनि छ। त्यसमा चाहिँ तपाईँहरू जस्तै इलेक्ट्रिसियन नै प्रत्यक्ष रूपमा फिल्डमा पनि जोडिनु भएको हुन्छ होइन, एउटा कुरा।
हजुर,
अर्को मैले जस्तो तपाईँले काम गर्दाखेरि सुरुवातमा जस्तो कहाँको लाइन चाहिँ यहाँ वितरण गरिन्थ्यो त्यतिखेर?
पहिले त इन्डियाको लाइन थियो, बरुनीबाट आउँथ्यो लाइन, तपाईँको भद्रपुरबाट आउँथ्यो। बिर्तामा एउटा ग्रिड थियो तपाईँको, काँक्रेटामा तपाईँको एउटा हुलाको अगाडि एउटा ट्रान्सफर थियो, त्यहाँदेखि एउटा बजारमा थियो, त्यहाँदेखि तपाईँको एउटा भट्टारी चोकमा भन्नेमा थियो, एउटा नकरबन्दामा थियो। त्यति ट्रान्सफरले यो काँक्रेबिटा थेनेको थियो तपाईँको। अनि लोड ज्यादा भएपछि आगो ट्रान्सफरमा बल्ने, केबुल डढ्ने, तार छिन्ने, तपाईँको अब हावाहुरी आउँदाखेरि तपाईँको तार बटारिने, यो जोखिमपूर्ण कामहरू झेलेर आइन्थ्यो।
भनेको त्यतिखेर क्षमतै भनौँ न यो विद्युतको कम थियो, थोरैले धेरै पुर्याउनु पर्ने।
अब पुऱ्याउनु पर्थ्यो। तपाईँको ट्रान्सफरहरू पनि कम्ती थिए त्यतिखेर, ट्रान्सफर प्रस्त थिएनन्। अहिले चाहिँ प्रस्तै भएका छन् ट्रान्सफरहरू।
जस्तो अहिले चाहिँ हामीले जुन भनौँ न बालिरहेको बत्ती चाहिँ कहाँको बत्ती हो यो बत्ती?
अहिले त तपाईँको हाम्रो यो कुलेखानीको पनि छ, मस्याङको पनि छ, इन्डियाको पनि छ, चारैतिरको लाइन छ।
भनेको त्यस्तो भएर चाहिँ अहिले थेगिरहेको छ अलिअलि भन्नु पर्यो होइन?
थेगिरहेको छ। अहिले थेगिरहेको छ भनेर हावाहुरी आउँदाखेरि अब माटाको डल्ला त हुन् होइन, अब डिस पिन पड्किने, अब पानी बर्खायाममा तपाईँको लाइन अवरुद्ध हुने, अनि कर्मचारीले भक्कु गाली खाने, त्यो अब ग्राहकले बुझेका हुँदैनन्, जानकारी हुँदैन।
प्राविधिक कुरो जानकारी हुँदैन।
अब अनि लाइन गयो, तँलाई काट्छु तँलाई मार्छु यस्तै भन्ने, लाइन काटिस् भन्ने।
तैँले किन लाइन काटिस् पनि भनेर।
तपाईँको एकपल्ट तपाईँको के भयो भने हुलाकको ट्रान्सफर राति तपाईँको तार छिन्यो होइन, बनाउन गइयो। श्री धिमाल र म दुईजना थियौँ, तल ऊ बसेको थियो, म माथि चढेको थिएँ। तपाईँको ब्याकफिट लाइन आएर म माथिबाट ट्रान्सफरबाट झरेँ तल, तपाईँको म पुरै घाइते भएँ। तपाईँ एक महिनासम्म मलाई होस पनि आएन। धन्न श्रीजी हुनुहुन्थ्यो र कहाँ हतार हतार लाइन तपाईँको ट्रिप गराउनु भएर त्यो आर्मीहरूले कहाँबाट आर्मीहरू घुम्दै आएका रहेछन्। आर्मीहरूले अब उनीहरूलाई त तालिम प्राप्त भएको हुन्छ, आर्मीहरूलाई करेन्ट लागेपछि अरूलाई कसैलाई छुन दिएपछि आर्मीहरूले तपाईँको यहाँदेखि गोपा पुऱ्याइदिए।
हो।
गोपामा पनि नसकेपछि सिलगढी गएर अनि बल्ल बल्ल एक महिना पछाडि अलिक होस आएर अनि बाँचियो।
भने पनि त्यति जोखिमपूर्ण पनि हुन्छ नि यो काम।
जोखिमपूर्ण हुन्छ त तपाईँको एकदम। यो इलेक्ट्रिसियनहरू कर्मचारीहरू हाकिमलाई गाली गर्छन् होइन, बिचरा हाकिमलाई गाली गर्नु बेकार छ तपाईँको। अब यो सिस्टममा लाइन हुन्छ, एउटा लाइन तपाईँको बाउडीमा कतै हाँगा लाग्यो भने तपाईँको पुरै एउटा फिटरै अन्धकार हुन्छ होइन। अब त्यो त जनताले जान्दैनन्, अब ग्राहकले त बुझेका हुँदैनन्, पक्ष थाहा हुँदैन।
प्राविधिक पक्ष थाहा हुँदैन।
अब अनि सिस्टम गयो, त्यसलाई खोज्नु टाइम लाग्छ। फेरि ग्राहकले तपाईँको के छ भने ग्राहकले हतपत भनिदिँदैनन्। ग्राहकले भनिदिए त छिटो छरितो भइहाल्थ्यो, यहाँनिर गएको छ यो गएको छ भनेर साधन स्रोत लिएर गएर बनाइहालिन्थ्यो।
यहाँनिर गएको छ, यस्तो भएको छ भनेर।
ग्राहकले पनि जानकारी गराउँदैनन्, त्यस्तो हुन्छ।
अब नि जस्तो यो जागिरे यात्रा, यो जागिर पनि कस्तो भने तपाईँले भने जस्तै कहिले 12 बजे राति पनि उठेर हिँड्नु,
12 बजे खाना खाँदै गरेको छ भने पनि तपाईँको जुरुक्क खाना छोडेर हिँड्नुपर्ने यो जागिर।
किनभने बत्ती छैन,
पुलिसको जागिर र यो इलेक्ट्रिकको जागिर एउटै हो।
त्यसमाथि त्यो पिल्लरहरूमा चढ्नुपर्ने, पोलहरूमा चढ्नुपर्ने होइन, जोखिम।
राति चढ्नुपर्ने जोखिम।
अनि जस्तो आज मैले तपाईँसँग एउटा अर्को पनि विषय जान्न चाहेको, जस्तो यो यात्रामा तपाईँले के के भोग्नुभयो भन्नु त, नबिर्सने खालका घटनाहरू चाहिँ।
घटनाहरू तपाईँको हेर्नुहोस् अब
एउटा त भन्नुभयो माथिबाट तपाईँ झर्नुभयो,
झर्नुभयो। अब तपाईँको राति 12 बजे गयो, गाली गरे, कुट्ने। एकपल्ट बजारको ट्रान्सफर तपाईँको जलो खराब भयो होइन।
त्यो त खेमराज पौडेलले त जलाइदिएको त होइन।
अब खेमराज पौडेल त जलाएको होइन। अब एउटा हाम्रो टिमै थियो, टिमलाई कुटौँ र मारौँ गरेर भागेर गएर हामी धुलारी एउटा राणा सरकोमा वेदबहादुर राणाको घरमा लुकेर बस्यौँ। त्यतिखेर तपाईँको सिरी पनि महिलाल पनि थियो, महिलाल धिमाल त मरेर जानुभयो होइन, बिचरा रोग लागेर। सिरी धिमाल, म, रुद्र कटवाल तपाईँको, अनि रुद्र कटवाल भनेको मेरो मिता रुद्र कटवाल, सिरी धिमाल, म, अनि त्यहाँदेखि अरू 3-4 जना साथीहरू गएर हामी सेफ्टी भएर, अनि हाकिम साहब पनि हुनुहुन्थ्यो।
के गर्न जानुभएको थियो, के भयो घटना चाहिँ अलिकति भनिदिनु त।
एउटा ट्रान्सफर तपाईँको जलो काँक्रेटाको जलो गऱ्यौँ, अब प्राविधिकहरू पनि आए भद्रपुरबाट, सबै बनायौँ ओऱ्यौँ, भएन, त्यसले लिनै सकेन। नदिएपछि त ट्रान्सफर जलो राति त फेर्ने कुरो आएन। अनि अहिले बाल भरे बाल भन्छन्, के गर्छन्, घेरेर मान्छे ल्याएर नारा जुलुस लगाएर अब खेमराज पौडेल तपाईँको मुर्दाबाद, यहाँको हाकिम मुर्दाबाद, यो कर्मचारी मुर्दाबाद भनेर नारा लगाएर
भनेको त्यो प्राविधिक पक्ष के भएको छ भन्ने भन्दा पनि यिनीहरूले गरेनन् भन्ने जस्तो भयो।
उनीहरूले बनाएनन्, गरेनन्, ढिलासुस्ती गरे भन्ने भयो। तर हामी त रात दिन खटिरहेका थियौँ, गरिरहेका थियौँ होइन, अब बनाइरहेका थियौँ। भद्रपुरको टोली पनि आएको थियो। अब झन्डै गाडी नै जलाइदिए, तपाईँको गाडी नै तोडफोड गर्दै झन्डै। अनि हाकिम साहबलाई पनि घेरेर हाकिम साहब पनि भागेर बच्नुभयो होइन, हाकिम साहब पनि हुनुहुन्थ्यो साथमा, हाकिम साहब पनि भागेर बच्नुभयो। त्यो तपाईँको लोडै नलिने तपाईँको ट्रान्सफरले एकदम पिक लोड तपाईँको भएपछि अब सबैले एसी चलाउने, फ्यान चलाउने, बत्ती बाल्ने, अब त्यो फ्याक्ट्रीहरू चलाउने होइन, ओभरलोडले गर्दाखेरि तपाईँको लाइनै नठेक्ने त्यस्तो भयो।
त्यो ओभरलोडले गर्दाखेरि जल्ने,
त्यस्तैसम्म दुःख पाइयो, झन्डै कुटाई पनि खाइयो, कुटे पनि एकपल्ट नाराबाजी मेरो घर झन्डै तोडफोड गर्दै तपाईँको नारा लगाएर।
कुटे नै पनि होइन। जस्तो विद्युत प्राधिकरणले पनि यसरी कर्मचारीमाथि त्यस्तो हुन थालिसकेपछि त ग्राहकहरूलाई पनि बरु बुझाइदिनु चाहिँ पर्थ्यो नि त।
बुझाउँदा नबुझ्ने ग्राहक छन् नि त तपाईँको, बुझ्दैनन् क्या।
यो कारणले गर्दा चाहिँ प्राविधिक समस्या हुन्छ। यो कर्मचारी भनौँ न ती इलेक्ट्रिसियनहरूको हाम्रो हातमा हुँदैन, त्यसलाई चाहिँ भनौँ न प्राविधिकै ल्याएर त्यो सामानै फेर्नुपर्छ भनेर बुझाइदिँदाखेरि त अलिक कमै हुन्थ्यो होला होइन।
हजुर।
जस्तो नि एउटा जोखिमपूर्ण काम पनि होइन?
हजुर हजुर
त्यति जस पनि नपाइने काम पनि तपाईँले नै भन्नुभयो कुटपिटै।
हजुर। जस पाइँदैन गाली गर्ने। अब कुलमान सरलाई पनि गाली गर्नु, कुलमान सर आएपछि अहिले तपाईँको घाटा देखाइदिए। कुलमान सर हुँदाखेरि नाफा हुने, रातारात त घाटा कसरी हुने ल भन्नु त।
त्यहाँ पनि म आउँला कि जस्तो कहिलेकाहीँ यी सबै कुरो सम्झिँदाखेरि घर परिवारबाट पनि यस्तो काम किन गर्नुहुन्छ भनेर ती
भने परिवारले भने तपाईँ यस्तो काम छोडिदिनुहोस्, नगर्नुहोस्।
आफैलाई पनि त्यस्तो लाग्दैन थियो? राति 12 बजे 1 बजे पनि उठेर खोज्नु छ भात पानी,
लाग्दैन थियो मलाई, होइन मलाई त लाग्दैन थियो। जनताको सेवा गरिरहेको थिएँ, प्राधिकरणको सेवा गरिरहेको थिएँ, प्राधिकरणको तलमाथि हिँड्ने भने केही पनि गरेको थिएन, सबै काम गरेको थिएँ। त्यही पनि तेरै लाइन हो, तैँले ल्याएको होस्, तैँले टोक्लालाई बेचिस्, खाइस् सकिस्, यो ट्रान्सफर बेचिस्, के बेचिस् भन्ने आरोप लगाए कुटुला गरे, मेरो घरै तोडफोड गरिदिए, आगो लगाइदिए, कुर्सी डलाए, कागजपत्र जलाइदिए अफिसका, सबै गरे, ल्याए, घाममा उभ्याए, त्यतिसम्म गरे।
ती आरोप पनि आए नि अफिसका। भनेको एउटा ठुलो चाहिँ कसुर गरेको भनौँ न होइन, कसुरदारलाई जस्तो।
कसुरै गरेको जस्तो लगाए गरे।
त्यही त कहिलेकाहीँ त्यस्तो लाग्दैन थियो दाइ तपाईँलाई, यो किन मरिहत्ते गर्नु, यो कसैले जस नदिने काम किन गर्नु पर्यो, बरु होस् भन्ने चाहिँ लाग्दैन थियो?
अब लाग्थ्यो नि, परिवार पाल्नु परेको थियो, के गर्नु, त्यसै त्यो बाध्यता थियो, परिवार पाल्नु परेको थियो।
त्यो पनि बाध्यता थियो।
अब काहीँ थिएन आयस्रोत भन्ने कुराहरू, अब तिनैबाट यसो आउँथ्यो अनि परिवार पालेको थियो। केटाकेटी सानै थिए, पढाउनु पर्थ्यो, हुर्काउनु पर्थ्यो, सबै काम गर्नु पर्थ्यो।
हो, आफ्नो बाध्यताले गर्दाखेरि पनि।
हजुर, बाध्यताले गर्दा पनि अब त्यसमा लागि परेर काम गरियो।
भनेको नि यो इलेक्ट्रिसियन जो प्रत्यक्ष फिल्डमा हुन्छ उनीहरूलाई अलि बढी समस्या हुन्छ।
समस्या हुन्छ, इलेक्ट्रिक हाकिमलाई पनि समस्या हुन्छ। हाकिमले सबै जिम्मेवारी टाउकोमा बोकेको हुन्छ, उसले पनि कर्मचारीको पनि बोकेको हुन्छ होइन। अब कुलमान सरले पनि त टाउकै बोकेको हुन्छ नि त, सबै अब कर्मचारीलाई के भयो, तलमाथि भयो कि के भयो कि सबै हेरेको हुन्छ नि त।
अब नि जस्तो तपाईँ 52 सालमा ज्यालादारीमा प्रवेश गर्नुभयो यो विद्युत प्राधिकरणमा होइन, तपाईँ पछिल्लो समयमा मात्रै भनेको 13 वर्ष पछाडि मात्रै तपाईँ स्थायी हुनुभयो होइन, 17 वर्ष पछाडि तपाईँले जागिर अब छोड्नुभयो भनौँ न, अवकाश पाउनुभयो होइन।
हजुर, स्थायी भयो 13 वर्ष पछाडि। अवकाश भयो, अवकाश पाएँ।
यो बिचमा नि जस्तो फिल्डमा खटिराख्ने कर्मचारीहरू अब कतिलाई थाहा हुँदैन, यिनीहरूकै कारणले पो बत्ती गएको हो कि यिनकै हातमा पो छ कि जस्तो पनि अब हामीलाई पनि थाहा नहुँदा लाग्नु स्वाभाविकै हो होइन।
लाग्नु
यो बिचमा चाहिँ विद्युत प्राधिकरणले चाहिँ तपाईँहरू जस्ता फिल्डमा बसेर खप्की पनि खाएका, जस पनि नपाएका कर्मचारीहरूप्रति चाहिँ अहिले यो अवकाश पाइराख्दा न्याय गरो जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो अब अरूलाई पनि चान्स दिनुपर्छ नि त। हामीभन्दा पछाडिका साथीहरू पनि छन् होइन। एउटा अब कर्मचारीहरूलाई त 50-60 वर्ष पुगेपछि त रिटायर गर्नै पर्छ।
होइन होइन, भनेको त बढुवाहरूका कुरामा चाहिँ
हजुर,
तपाईँहरूलाई तपाईँलाई न्याय नै पाएँ मैले भन्ने जस्तो लाग्यो।
न्याय नै पाएँ। अब न्याय प्राधिकरणले नगरेको होइन, गरेकै हो। प्राधिकरणले सेवा सुविधा पनि दिएकै हो होइन, सबै गरेको हुन्। हाकिम पनि मजाकै थिए, राम्रै थिए, कुनै हाकिमले त्यस्तो नराम्रो भनेनन् पनि, राम्रै काम गरियो।
भनौँ न बत्ती गएको बेलामा नि एउटा चाख लाग्दो कुरो, बत्ती गएको छ आफू घरबाट बाहिर निस्किनु परेको छ भने चाहिँ अलि अप्ठ्यारो लाग्थ्यो कि के कस्तो चाहिँ
हजुर, ज्यान जोगाएर हिँड्न गाह्रो पर्थ्यो नि बत्ती गएको बेलामा।
बत्ती गएका बेलामा?
अब त्यतिखेरको समय होइन, 16 घन्टासम्म लोड सेडिङ भयो तपाईँको यो देशमा। त्यतिखेरसम्म त बाहिर अनुहार पनि देखाएर हिँड्न डरमर्दो हुन्थ्यो, बा हानिहाल्छन् कि गरिहाल्छन् कि, अब कसैले खुकुरी लिएर आउने, कसैले लाठी लिएर आउने, हान्ने।
भन्न चाहिँ के भन्थे, खेम पौडेलले बत्ती काटिदियो कि अथवा के?
कर्मचारीलाई पनि भन्थ्यो नि दोष त, खेम पौडेललाई पनि नारा लाउँथे, कर्मचारीलाई पनि लाउँथे होइन, सबैलाई दोष दिन्थे नि, मलाई मात्रै दोष दिँदैन थिए, सबै कर्मचारीलाई। हाकिमलाई गाली गर्थे, हाकिमले नाना थरी भन्थे, हाकिमलाई मुनपरी बोल्थे, यतिसम्म गर्थे।
भनेको काम पनि गरियो जस चाहिँ नपाइने।
जस पनि पाइँदैन यो काममा, जस पनि पाइँदैन।
अब नि अब तपाईँ त त्यो भनौँ न प्राधिकरणमा लामो समयसम्म बस्नुभयो होइन, एउटा चर्चा पनि उठेको छ कुलमान घिसिङ उज्यालोको नायक भनेर, तपाईँलाई कस्तो लाग्छ कुलमान घिसिङ?
हजुर।
अनि उनीलाई पछिल्लो समयमा चाहिँ भनौँ न एक ढङ्गले निकालियो नै विद्युत प्राधिकरणबाट।
कुलमान सर राम्रै हो मान्छे, किन राम्रो भनेदेखि तपाईँको 16 घन्टा लोड सेडिङ भएकोलाई तपाईँको अहिले निर्मल बनाएको छ नि त होइन। लोड सेडिङ त मुक्त गरे नि त, गरेन? उनको टिमले गरो होइन, उहाँले मात्रै एक्लै भन्न मिल्दैन। उहाँको टिम थियो, एउटा म्यानेजमेन्ट बनाएको थियो, उहाँ रात दिन खटेर पनि टिमलाई अराएर यो गर्ने ऊ गर्ने भनेर गर्नुभयो नि त। कुलमान ठिकै मान्छे हुन्, नराम्रो होइनन्।
जस्तो नि सेवाबाट कुलमानले निस्किन करिब करिब त्यही 3-4 महिनाको अवधि थियो होइन, 4 महिनाको अवधिमा सरकारले निकालो भन्नु पर्यो होइन, तपाईँलाई कस्तो लाग्छ भन्नु त?
4 महिनाको निकाल्यो सरकारले। मलाई नराम्रो लागेको छ, कुलमान हटेको पनि नराम्रो लागेको छ, किनभनेदेखि उहाँले त दुःख गर्नुभएको थियो नि त।
होइन। उहाँले प्राधिकरणले त नाफै देखाउनु भएको थियो नि त, घाटा थिएन छैन, घाटा छैन, घाटा त्यो देखाएको मात्रै हुन् कि प्राधिकरण नाफैमा छ, नाफैमा छ प्राधिकरण, घाटा छैन।
होइन, घाटा छ अरे त, अहिले त घाटा छ भन्छन् त, नाफैमा हो। अनि यो घाटा छ भनेर चाहिँ किन भनिराख्नु पर्ने त?
कसरी घाटा छ? उठ्नु बाँको बगौदा छ नि त तपाईँको, क्रिकेटर लाइनहरूको होइन, डेडिकेटेड फिटरको बगौदाहरू बाँकी छ, त्यो उठायो भने त नाफैमा छ नि त प्राधिकरण। त्यो सबै नउठाएर त घाटा भएको नि त। तपाईँको मान्छेले पैसा तिरेको छैन, सरकारले पैसा तिरेको छैन, नगरपालिका पैसा तिरेको छैन, सडक बत्ती बालेको त्यो पैसा सबै उठ्नु भने त प्राधिकरण नाफैमा छ नि, घाटामा छैन नि त। करोड रुपियाँ अब तपाईँको अरबौँ रुपियाँ तपाईँको उठ्नै बगौदा बाँकी छ, कसरी घाटामा छ प्राधिकरण? छैन नि घाटामा त।
अब नि तपाईँलाई जस्तो यति लामो समय प्राधिकरणमा बसेर काम गर्नुभयो, तपाईँसँगको अनुभव त आफ्नै खालको छ होइन, किनभने तपाईँ प्रत्यक्ष स्थानीय पनि भएकोले सबैले चिनेकाले पनि गर्दाखेरि यो खेमराजले नै अथवा खेम पौडेलले नै पो बत्ती काटिदिएको हो कि ए खेम पौडेल खोइ बत्ती भन्ने पनि, किनभने लोकल भएकोले पनि
हजुर, लोकल भएकोले होला, लोकल भएको नाताले अब साथीहरू पनि छन् होइन,
खोइ हो बत्ती भनेर होइन।
बत्ती कहाँ हालिसौ भन्छन् होइन, बत्ती अब मैले गोजीमा बोके जस्तो हुन्छ, अब रिमोटै हातमा भए जस्तो बत्ती काटिस् भन्छन्, त्यो त सकिँदैन काट्न, यो त सिस्टमको।
अनि किन काट्नु र बत्ती चाहिँ?
बत्ती काट्न त सरकारले त सक्दैन काट्न, तपाईँको मेन डेडिकेटेड फिटरको लाइन कसरी काट्न सक्छ? सक्दै सक्दैन नि। तपाईँको हाई टेन्सन लाइन तपाईँको 132 लाइन काट्न सक्छ सरकारले? सक्दै सक्दैन कसैले पनि, मैले पनि सक्दिनँ, सरकारले पनि सक्दैन, हाकिमले सुद्धले पनि सक्दैन। एउटा चिठी नबुझेको कारणले अब तपाईँको बर्खायाममा तपाईँको पिन पड्किने होइन, डिस पड्किने, हावा हुन्डरीमा हाँगा भाँचेर लाग्ने, एकतिर हाँगा काँकेटो हाँगा लाग्यो भने काँकेटो फिटर सबै अन्धकार हुन्छ होइन।
तर कति नबुझेको कारणले गर्दाखेरि
अब त्यसलाई खोज्न टाइम लाग्यो नि, कसैले सरसरमा भन्ने जानकारी गराइदियो भने छिटो सरितो भइहाल्छ। तपाईँको यहाँ आगो बल्दै थियो भनौँ भनेदेखि हामी खुर्र कुदेर पुगिहाल्थ्यौँ, त्यहाँ बनाइहाल्थ्यौँ, छिटो सरितो हुन्थ्यो। अब त्यो खोज्दा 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 दिनभरि पनि लाग्न सक्छ,
दिनभरि गाली खाएको छ खाएको छ।
खाएको छ, दिनभरि पनि लाग्न सक्छ।
कहिलेकाहीँ नि अब चाहिँ सुत्नु पर्यो भनेका बेलामा फेरि कतैबाट लाइन छैन भनेर खबर आउने हो र फेरि उठ्नु पो पर्ने हो कि भन्दै सुतिन्थ्यो होला।
सुतिन्छ, रातभरि निद्रा लाग्दैन थियो नि, त्यो लाइन बिग्रिँदैन, रातभरि निद्रा लाग्थ्यो। अब कहाँ बिग्रियो, के भयो, कता जानुपर्ने हो, अब साथीहरूलाई कसलाई खबर गर्नुपर्ने हो। अब सिरिजी र म थियौँ, अब रातभरि कुद्थ्यौँ दुईजना, एउटा लभली गिरी भन्ने थियो बिचरा ज्यालदारी, खगेन्द्र अधिकारी, जोन राई, विकास जोगी, अब बिचरा ज्यालदारीहरू छन् यिनीहरू होइन, अहिलेसम्म यिनीहरूको स्थायी गर्न सकेको छैन, बिचरा बुढाबुढी भइसके होइन।
अहिले पनि ज्यालादारीमै छन्।
यिनीहरूको अब त धेर छैन, अब कोही 40-45 पुगिसके, कोही 50 पुग्न आँटिसके, अब दिल्ली जोगी अब 50 पुग्न आँटिसक्यो, सोम जोगी पनि कट्न आँटिसक्यो, यी अब लभली गिरीहरू बुढा भए, यिनीहरूलाई स्थायी गर्ने तर्खरमा यो सरकार छैन। अहिलेसम्म यिनीहरू स्थायी पनि भएका छैनन्, यिनीहरूले पाउने सुविधाहरू पनि त्यति राम्रो पाएका छैनन्। अहिले बल्ल बल्ल यसपालिदेखि चाहिँ तपाईँको दसैँ खर्च दिन थाल्यो, लुगा भत्ता दिन थाल्यो। नभए अगाडि बिचराहरू 8,000को भरमा काम गर्नुपर्थ्यो रातभरि दिनभरि,
जम्मा 8,000 को भरमा।
8,000को भरमा काम गर्नुपर्थ्यो।
तपाईँले जागिर सुरु गर्दा चाहिँ कति तलब थियो? भनेको ज्यालादारीमै भए पनि तलबै भनौँ न।
मैले 800 रुपियाँले सुरु गरेको, 52 सालमा 800 रुपियाँ दिन्थे। त्यही पनि अरूले अब दसैँमा यति यति बिटो थाप्थे, आफू 800मा चित्त बुझाएर बस्नु पर्थ्यो। त्यहाँदेखि अलिक बढ्दै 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 गएर 5,000 भयो, 5,000देखि तपाईँको 10,000 भयो, 10,000देखि 12,000 भयो, यस्तै मात्रै भयो ज्यालदारीमा। ज्यालदारीमा 12-13 हजार रुपियाँ थापिन्थ्यो।
अनि पछि स्थायी भइसकेपछि अलि ढुक्क पनि भयो होला होइन?
अलिक ढुक्क भयो।
त्यो पहिला जस नपाए पनि अहिले कमसेकम चाहिँ म स्थायी भएँ भन्ने अलिकति।
स्थायी भएपछि त सुविधाहरू पनि पाइयो नि त, सुविधाहरू पनि पाइयो, सञ्चय कोष पनि काटियो, उपदान कोष पनि काटियो होइन, सबै काटियो नि त। पाउने सुविधाहरू सबै पाएपछि त ढुक्क भयो नि त त्यतिखेर।
अब नि कार्यक्रमको अन्त्यमा नि दाइ, बिर्सनै नसक्ने एउटा घटना भनिदिनु त यो तपाईँको जागिरे जीवनको।
हजुर, बिर्सिने घटना त तपाईँको के छ भनेदेखि अब तपाईँको त्यही हो, घर तोडफोड गरे पहिले, अब आगो लगाए, नाराबाजी गरे, मुर्दाबाद भने के भने, राति राति भाग्नु पऱ्यो होइन। 2-3 दिन त तपाईँको घरमै आउन सकिएन, बाहिर बाहिर बसियो, त्यस्तो अवस्था भयो।
भनेको काम आफूले इमान्दारितापूर्वक गर्दा गर्दै पनि,
इमान्दारीपूर्वक काम, प्राधिकरणको लच्चो पच्चो अहिलेसम्म केही पनि गरिएन।
त्यही त इमान्दारितापूर्वक बत्ती आएन भन्ने कुरो मुख्य, बत्ती खोइ भनेर।
इमान्दारी जनताको कामै गरिएन, बत्ती आएन भन्ने, बत्ती खै भन्ने त्यति हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी पनि दिनुभयो, आफ्नो एउटा जागिरे जीवनको भोगाई पनि हामीलाई राखिदिनु भयो।
चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते हजुर, हस्।